दोषी माथि, दोषी माथि, दोषी माथि, दोषी लालबहादुरलाई, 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 हाम्रो मान्छे लालबहादुरलाई, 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 हाम्रो मान्छे।
गाउँ समाजले भन्यो न्याय छ, न्याय खोज्न पाइन्छ, तिमीहरूले यसरी आत्तिएर कुरो गर्नु मिल्दैन भन्ने समाजले पनि भने हामीलाई रोकथाम पनि गरिरहेको छ। सारा संसारले चाहिँ के भने तेरो छोराले अन्याय गरेको छैन, यो अन्यायमा त पर्नु पर्दैन, त्यसरी किन भुल्नु पर्दैन, तैँले ज्यान मार्नु पर्ने कुरो होइन, ज्यान मारेको छैन, लुटेर खाएको छैन, धुतेर खाएको छैन, चोरेर खाएको छैन, तर अविक त यो त संसारले बुझ्छ भनेर संसारले चित्त बुझाएको हुनाले हामी बसिरहेको छौँ। आर्थिक अवस्था सारा संसारले हेरेको छ। जिल्लैबाट पनि न्यायाधीश आउँदा पनि भयो, मेरो घरको स्थिति हेर्दा भयो, जग्गा पात किनेर कोही घर बनाएर राखेको छ, यत्रो पैसा सम्पत्तिको फसाएको मालपोतमा गएर पनि बुझ्दाखेरि पनि हुन्छ। बिहान बेलुका के खाउँ के लाउँ भन्ने कुरो पनि अवस्था भइरहेको छ भने यो संसारले बुझ्ने कुरोहरू बुझिपाऊँ मेरो हजुर।
अदालत थियो, अदालतमा तर्फ र जति पनि संरक्षक अभियन्ताहरू हुनुहुन्छ देश विदेशमा रहेका सबैजनाले लालबहादुर विकको न्यायको लागि आवाज उठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो त्रुटिपूर्ण फैसला सच्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै अब हाम्रो यी यस्ता अभियानहरू यदि अदालतबाट, सम्मानित अदालतबाट लालबहादुर विक जस्ता युवालाई, एउटा गरी खाने युवालाई के अरे फैसला, चित्तबुझ्दो फैसला दिएर चाहिँ न्याय दिँदैन भने हामी त्यहाँ मात्रै होइन, देशव्यापी आन्दोलन हामी सुरु गर्छौँ। त्यसको लागि सम्पूर्ण देशव्यापी देशबाट सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई न्यायको लागि बोलिदिनु हुन म अनुरोध गर्न चाहन्छु र अदालतबाट आएको त्रुटि चाहिँ सच्याउन पर्छ। न्याय मर्न हुँदैन, मार्न खोजिएको छ, मार्न हुँदैन भनेर भन्न चाहन्छु।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।